हामीले आज बोलाएको पनि हो। रचना भएको छ। हाम्रा परम आदरणीय परम पूजनीय गुरुजी नीलकण्ठ आचार्यज्यू दुवैको संयुक्त बाहुलीबाट यहाँ उपस्थित हुनुभएको छ र यो मञ्चबाट स्वस्ति वाचन आजको कार्य आचार्यज्यूलाई अहिलेसम्म उहाँको अवस्था हेर्दा र उहाँको यस्तै सबल अवस्था लामो समय रहोस् र उहाँको दीर्घायु चिरायुको कामना गर्दै हामी कार्यक्रमका सभापति तथा यो समितिका संयोजक टिकानन्द सुवेदीज्यूलाई र उपसंयोजक नारायण दत्त सुवेदीज्यूलाई दुईजनालाई म यहाँ निम्त्याउँछु। उहाँहरूले अबिर र सम्मानपत्र प्रदान गर्नुहुनेछ। हामी सबैले समर्थन गर्नेछौँ। उहाँहरू दुईजनाको मात्र होइन, हामी सबैको साझा हो। ज्योतिर्गमय गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर अज्ञान तिमिरान्धस्य उन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो गुरुभ्यो गुरुपादुकाभ्यो। नगरपालिका 9 हरिहर क्षेत्र गलेश्वर म्याग्दी। तत्त्वदर्शी असंख्य ऋषि महर्षि योगी सिद्ध साधक धार्मिक जगतका विशिष्ट अनुभूतिहरू विभूतिहरू विशिष्ट विभूतिहरूको तपोभूमि साधना स्थल पुण्य सलिला शालग्राम गर्भा श्री कृष्ण गण्डकीको प्रस्रवण तथा प्रवहण तटवर्ती मुक्ति क्षेत्र मुक्तिनाथ भगवानको वक्षस्थल कालञ्जर एवं नीलधवल हिमशैलको काखमा अवस्थित प्रसिद्ध धार्मिक पर्यटकीय दिव्य सौन्दर्यले पूर्ण आस्था र श्रद्धाको केन्द्र स्वयम्भू हरिहर धाम गलेश्वरमा तत्कालीन संस्कृत पाठशालाको स्थापना भएको हो। हाल सो विद्यालय श्री जडभरत शालग्राम गलेश्वर संस्कृत माध्यमिक विद्यालय नामले सञ्चालित छ। विक्रम सम्वत 2026 देखि 2031 सम्म सिलोन छवृत्ति पारिश्रमिकमा वेद व्याकरण साहित्य ज्योतिष धर्मशास्त्र नीतिशास्त्र कर्मकाण्ड जस्ता बहुविध विषयहरूको गुरुकुलीय परम्परा पद्धतिमा अध्यापन गरी सनातन धार्मिक सांस्कृतिक क्षेत्रको अभाव र आवश्यकता पुरा गर्दै पण्डित पुरोहित ज्योतिर्विद याज्ञिक ऋत्विक आदि बहुआयामिक दक्ष विद्वान जनशक्ति तथा शिष्य प्रशिष्य उत्पादन भई यस क्षेत्रमा विद्या र ज्ञानको उज्यालो ज्योति फैलिएको छ। यस कार्यमा अमूल्य अतुलनीय योगदान गर्नुभएका नैष्ठिक उपाध्याय ब्राह्मण यस क्षेत्रकै यशस्वी पण्डित प्रखर कथावाचक गर्गाचार्यानुकूल कुलभूषण गर्गाचार्य कुलभूषण श्रद्धेय गुरुवर श्री नीलकण्ठ आचार्यको त्यागमय सेवाका लागि हामी शिष्य प्रशिष्यद्वारा अभिनन्दन गर्दै उहाँप्रति सम्मान अर्पण गर्दछौँ। पूर्व विद्यार्थी समूह विक्रम सम्वत 2026 देखि 2031 सम्म गलेश्वर संस्कृत पाठशाला गलेश्वर धाम म्याग्दी 2081 मार्ग 19 गते उहाँहरूलाई यो प्रदान गर्न खादा लगाए सल र हामी सबैले लगभग हामी करतल ध्वनिले सम्मान गर्नेछौँ। हाम्रो प्रमुख कार्य नै यही हो।
भद्रं कर्णे विष्णुयाम देवा।
भद्रं पश्येमाक्षभिर्यजत्राः श्रीरङ्गैस्तुष्टुवागुंसतनु विवशेमहि देवहितं यदा। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात्।
बस्दा नै हुन्छ गुरुजीले, अब बस्दा
गुरुलाई राखौँ अब।
कहिले कहिले के को म त टाढाको मान्छे आउँदैन रे।
चन्द्रमणिको ब्यागमा एउटा
यो पनि ठुलो कुरो हो कि
अब आधा घन्टाभन्दा लाग्दैन।
ल अब
उहाँले उता लेख्नुहुन्छ, यता चाहिँ कार्यक्रम।
एकैछिन नबोलौँ है।
अवकाश लिने एउटा अवसर हामीले पनि पायौँ हैन। अब कतिपय प्रथम श्रेणीका शिक्षक भएर पनि निस्केका छन्। यो सबै then गुरुलाई नै जान्छ। गुरुबाट नै हामीले सिकेका सिपहरूबाट गलेश्वर धराधाम भनेको के हो त भन्दा हामी सबैको एउटा जग हो। यही जग बलियो नभएसम्म महल खडा हुन सक्दैन। यो जग बलियो भएको हुनाले आज हामीले धेरैभन्दा धेरै अध्ययन गरेर विभिन्न क्षेत्रहरूमा काम गर्ने एउटा अवसर पाएका हौँ भन्ने कुरालाई हामीले कहिल्यै पनि बिर्सनु हुँदैन हो। हाम्रा जीवनमा अब हाम्रा विभिन्न कार्यहरूमा त भन्ने हो भने अब मित्रहरूलाई यो ऐतिहासिक दिन भएको हुनाले सारा कुराहरूलाई त्यागेर होइन, यो ऐतिहासिक जुन कार्य छ पुनर्मिलन कार्यक्रम, साथीभाइहरूसँग भेटघाट गर्ने, परिचय गर्ने र गुरुलाई सम्मान गर्ने दिन सधैँभरि आउँदैन भन्ने कुरालाई सोचेर नै हामी अब बलियाबाट अब आएका हौँ। आउँदाखेरि तिनवटा गाडी बदल्नु पर्यो हामीलाई टाढाबाट आउँदाखेरि, त्यही पनि हामी खुसी छौँ, अति खुसी छौँ। घर पनि नगई नहुने छ, त्यही पनि धेरै
सम्मान गर्न पाएका छौँ। कतिपय छुट्नु पनि छुट्टै कुरा हो, नहुनुभन्दा कानुनमा जाति भने जस्तै ढिलै भए पनि जे भएको छ त्यो ठिक भएको छ। यसमा हामीले सन्तुष्ट गर्नुपर्छ। मैले समयको पाबन्दीलाई ध्यानमा राख्दै धेरै मैले अत्यन्त गौरव हुने गुरु शब्द एक, शब्दार्थ एक, यसको महिमा अनेक। संसार ठान्दछ महान गुरुवर्गलाई, को भुल्छ then यिनको अनमोललाई। श्रद्धेय पूज्य गुरुजी म गरे प्रणाम, तिम्रो सुनिन्छ भवमा दिनहुँ सुनाम। निस्क्यो मबाट प्रणीता गुरुको प्रसङ्ग, यो शिष्यको मन भयो किन हो कुरुङ्ग। जहिले मुहार हँसिलो अनि चुस्त काय, अरूको उदात्त मनले अरूको हिताय। हाँक्यो गलेश्वर सुसंस्कृत पाठशाला, सद्धर्मको जग बस्यो बलियो विशाल। छौँ यत्र तत्र गुरुका विद्यार्थी र शिष्य, शिक्षा दियौ गहकिला धरियो भविष्य। छौँ ख्यात पण्डित कुनै कति कर्मचारी, छौँ धीर विज्ञ कतिता कति छौँ विचारी। लालित स्नेह ममता हितोपदेश, बिर्सन शिष्य गुरुका क्षमता विशेष। संस्कार उन्नत दियौ गुरु।
नीलकण्ठ गुरुज्यूमा पनि म हार्दिक अभिवादन र दण्डवत सेवा प्रकट गर्दछु।
दीक्षा लिइसकेपछि, शिक्षा लिइसकेपछि त्यसको एउटा औपचारिक रूपमा चाहिँ समापन गर्ने परम्परा महाविद्यालयहरूमा, विश्वविद्यालयहरूमा चाहिँ त्यो रहँदै आएको छ। यसलाई हामीले एक प्रकारले ढिलै भए पनि 50-55 वर्ष पछाडि भए पनि यसलाई हामीले एउटा दीक्षान्त समारोह जस्तो चाहिँ हामीले मान्न सकिन्छ यसलाई। र यस कार्यमा अब मलाई के छ त भन्दाखेरि चाहिँ अब यो काम गुरुजीलाई चाहिँ किन भन्दाखेरि हामीले पहिल्यै झलनाथ गुरु, नीलकण्ठ गुरु, उमानाथ गुरु अथवा चाहिँ हाम्रा यो संस्कृत पाठशालालाई चाहिँ सञ्चालन गर्नमा आफ्नो अहम भूमिका निर्वाह गर्नुहुने त्यति बेला तत्कालीन सञ्चालक मोहनबहादुर मल्लजी, घनश्याम उपाध्यायजी, डिलनाथ के अरे रेग्मीज्यूदेखि चाहिँ लिएर पदमपाणीज्यूदेखि चाहिँ लिएर जसले जसले चाहिँ यो विद्यालयलाई चाहिँ त्यति बेला अत्यन्त अप्ठ्यारो अवस्थामा जति बेला के छ त भन्दाखेरि चाहिँ गुरुकुलीय शिक्षा पढ्नको लागि अथवा शिक्षा संस्कृत पढ्नको लागि प्रत्येक गुरु गुरुका घरमा दैलोमा आँगनमा जानु पर्थ्यो र एउटा एउटा विद्यार्थीले ज्योतिष पढ्न एउटा गुरु कहाँ, व्याकरण पढ्न अर्को गुरु कहाँ अथवा अरू विषय पढ्न अर्को गुरु कहाँ जानुपर्ने त्यस्तो अवस्थाको पृष्ठभूमिमा यो संस्कृत यो के अरे गलेश्वर संस्कृत गलेश्वर धाममा चाहिँ एउटा औपचारिक वा अनौपचारिक रूपमा एउटा सङ्गठित रूपमा अथवा धेरै विद्यार्थीहरू चाहिँ जम्मा भएर पढ्न सक्ने त्यस्तो किसिमको सबै विषय पढ्न सक्ने अथवा चाहिँ उपलब्ध विषयहरू पढ्न सक्ने त्यस्तो किसिमको चाहिँ वातावरणको चाहिँ निर्माण गर्ने, सृजना गर्नु। अब त्यसको लागि चाहिँ म सम्पूर्ण यस्ता कार्यक्रमहरू हामीले चाहिँ धेरै अलि पहिले गर्नु पर्थ्यो, गर्न सकेनौँ र ढिलै भए पनि चाहिँ ढिलो भए पनि यो काम चाहिँ हामीले चाहिँ गरेका छौँ। अब यसमा जो जो सहभागी हुनुभएको छ उहाँहरू चाहिँ अत्यन्त पुण्यका भागी र अत्यन्त चाहिँ अहोभागी हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ गुरुजीलाई यसरी चाहिँ ढिलै भए पनि हामीले अब जीवित गुरुजीलाई 80 81 81 82 वर्ष भइसक्नु भएको गुरुजीलाई चाहिँ हामीले अब अहिले पनि स्वस्थ अवस्थामा यसरी चाहिँ स्वागत अथवा चाहिँ हामीले सम्मान गर्न पाउँदाखेरि चाहिँ हामीले आफूलाई चाहिँ के अरे अहोभागी सम्झिनुपर्छ। वरतन्तु र कौश र वरतन्तुको चाहिँ कथा यहाँलाई चाहिँ थाहा छँदैछ। किन भन्दाखेरि चाहिँ कौश ऋषिले 14 करोड स्वर्ण मुद्रा ल्याएर चाहिँ वरतन्तुलाई गुरु वरतन्तुलाई चाहिँ दिनुभएको चाहिँ कथा हामीले पढ्थ्यौँ। त्यस भएको हुनाले आज पनि हामीले जे जति भए पनि गुरुजीलाई चाहिँ जुन सम्मान गरेका छौँ, जे जस्तो रूपमा गरेका छौँ, जे जति रूपमा गरेका छौँ, जुन जे जति भावना र जे जति सामग्रीद्वारा गरेका छौँ, अब त्यसप्रति गुरुजीले पनि चाहिँ त्यसलाई चाहिँ क्षमा गर्दै बाँकी रहेका हामीले गर्न नसकेका कुराहरूलाई चाहिँ क्षमा गर्दै यो एउटा प्रारम्भ हो अथवा यो एउटा उनीहरूले हामीलाई पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या परे।
स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। उपस्थित मेराहरू, आज सौभाग्यको दिन। हजुरहरूले मलाई जुन यो सम्मान कार्यक्रम गरेको थियो, साथीहरू मिलन गर्ने जुन कार्यक्रम गरेको थियो, यसको त अब वर्णन गरेर साध्य छैन। किनभने भगवान श्रीकृष्ण परमात्मा र सुदामा गुरुकुलमा गएर पढिबक्सियो। पछि कैयौँ वर्षदेखिबाट बल्ल भगवान श्रीकृष्ण परमात्मालाई भेट्न र सुदामाजी गइबक्स्यो र भगवान श्रीकृष्ण परमात्माको र सुदामाको चाहिँ संवाद गुरुकुलका चर्चा हामीहरूले भागवतमा पढेकै छौँ। आज मलाई त्यही लागेको छ। 26 सालमा यहाँ संस्कृत निम्न माध्यमिक विद्यालय सञ्चालन भयो। यी हाम्रा यहाँ तलतिर यी व्यवस्थापक समितिका महानुभावहरूले यो सञ्चालन गराइबक्सियो। म आएर यसमा अध्ययन गराउन लाएँ, हजुरहरू टाढा टाढाबाट आइबक्सियो। त्यसपछिबाट मैले पढाएँ। कहिले कहिले गुरुप्रति म प्रति यस्तो श्रद्धा गरिबक्सन्थ्यो, गुरु आज त यहीँ बस्ने, आज हामीले पकाएर पालो गरेर पकाएर खुवाउनुहुन्थ्यो। मलाई सम्झना आउँछ, हाम्रो सुभाषजी सानो हुनुहुन्थ्यो। सुभाषजीले पकाउनमा अति सेवालु भइबक्सन्थ्यो। उहाँले पकाएको मलाई बडो मिठो लाग्थ्यो। त्यो सम्झँदाखेरि मलाई आँसु आउँछ अहिले सुनिबक्छु त्यो समय। अब त्यसपछि हाम्रो नारायणजी त्यस्तै हुनुहुन्थ्यो, सानो हुनुहुन्थ्यो, ठुलो बाले लिएर आउनुभयो, ल यसलाई अब गरिबक्सला भनेर दिनु जिम्मा दिनुभयो। उहाँ सानै हुनुहुन्थ्यो र मैले उहाँलाई पढाउँथेँ र पढाउने बेला फकाएर हुन्छ कि केही सम्झाएर हुन्छ कि नारायण भनेर जिस्काएर हुन्छ कि त्यसरी मैले पढाउँथेँ। उहाँले पढ्नुभयो र आज हजुरहरूले त्यो समय टाढा टाढाबाट आएर हाम्रो गिरिराज भाइ उहाँबाट आउनुभएको छ, कृष्णदेव भैरवाबाट आइबक्सियो, हुँदै हुँदै गयो हजुर। त्यसपछिबाट अब अहिले हजुरहरू अब कार्यव्यवस्थाले गर्दाखेरि अलग अलग हुनु त त्यो स्वाभाविकै हो, अलग अलग छौँ तापनि आज कैयौँ 55 वर्षमा हजुरहरूको पुनर्मिलन भयो, देख्न पाएँ। हजुरहरूले मलाई चाहिँ सम्मान गर्नुभयो। यो सम्मान त मलाई ठुलो भारी भएको छ हजुर, यो किनभनेदेखि म यति सम्मान पाउनेवाला व्यक्ति होइन। हजुरहरूले मलाई सम्मान दिनुभयो, यसलाई आभारी छु। र त्यस हुनाले अब मबाट त्यो समयमा भएका कुनै त्रुटिहरू, कुनै गाली, कुनै हजुरहरूलाई हप्काएको तर्साएको कुनै भुल भए पनि क्षमा गरेको होला र हजुरहरूको पनि कल्याण होस् र सधैँभरि सर कृपा गरौँ। र अब एउटा मेरो प्रार्थना छ, म अहिले 81 वर्ष भएको छु, अब केही एक वर्षपछि मेरो 84 पनि हुनेछ। सम्भव भएछ भने फेरि पुनर्मिलनको कार्यक्रम म त्यो 84मा पनि मैले आयोजना गर्नेछु। त्यहाँमा स्वीकार गरेर आइपुग्छ होला र त्यहाँबाट हाम्रो ऊ होला। र किनभने अब जाने बेला पनि भयो हजुर, अब डाँडमाथि घाम पस्ने बेला पनि भयो। अब हजुरहरूले आज जुन यो मलाई सम्मान गरिरहेको छ, यो सम्मान त मलाई चाहिँ भारी छ। हजुरहरूको कल्याण होस् र हजुरहरूको सन्ततिहरूबाट पनि आनन्द होस्, हजुरहरूको आयु दीर्घायु होस्, यही कामना गर्दै सरस्वती माताले हजुरहरू सबैलाई कल्याण गरून् भन्ने वचन दिँदै।
औपचारिक संस्कृत विद्यालय वा पाठशालाको व्यवस्था थिएन। व्यक्तिगत रूपमा चाहिँ विद्वान गुरुहरूको चाहिँ घर घरमा चाहिँ गएर व्यक्तिगत रूपमा चाहिँ उहाँहरूलाई अनुरोध गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको एउटा दयाले, करुणाले अथवा चाहिँ संस्कृत के अरे विद्यादान गर्नुपर्छ, विद्यादान नै सबभन्दा ठुलो दान हो भन्ने उहाँहरूको चाहिँ भावनाले बिना पारिश्रमिक त्यसरी पढाउने गुरुकुल गुरुको घरमा चाहिँ गएर पढ्ने पढाउने जुन परम्परा थियो, त्यो परम्पराले के हुन्थ्यो त भन्दाखेरि चाहिँ एक प्रकारले अलिकति असजिलो जस्तो हुन्थ्यो। त्यहाँ बस्नुपर्ने, पढ्नु के अरे आफै पकाएर खानुपर्ने, अनि त्यसपछि गएर चाहिँ कोही कता कोही कता एउटा विषयको लागि एकातिर, अर्को विषयको लागि अर्कोतिर, अर्को विद्वानसँग जानुपर्ने, त्यस्तो पृष्ठभूमिमा मैले पनि व्यक्तिगत रूपमा चाहिँ सुरुमा दुर्गादत्त गुरुसँग पढेँ, त्यसपछि गएर भास्करानन्द गुरुसँग पढेँ केही समय। त्यस पछाडि जब यहाँ के अरे 2026 सालमा यहाँ चाहिँ मङ्सिरमा 26 साल मङ्सिरमा चाहिँ जब यहाँ संस्कृत पाठशाला प्रारम्भ भयो, प्रारम्भ भइसकेपछि यो भेगका सबै बलेवा, पाङ, बलेवा, त्यसपछि गएर चाहिँ पुला, राखु पुला, मल्लाजदेखि तिनीहरूलाई यतापट्टि बाबिया चौरका चाहिँ के अरे कुसल्यान, ताकुम सबैतिरका चाहिँ विद्यार्थीहरूलाई एक प्रकारले के छ भने यो गलेश्वर एउटा सेन्टर जस्तो पनि, एउटा केन्द्र जस्तो ठाउँ, धार्मिक पनि ठाउँ, त्यस्तो ठाउँमा चाहिँ विद्यालय चाहिँ खुलेपछि, विद्यालय स्थापना भइसकेपछि अब त्यसमा चाहिँ गुरुहरूले सुरुमा पारिश्रमिक व्यवस्था थिएन, कुनै चाहिँ के अरे राज्यले पनि त्यस्तो किसिमको चाहिँ वेतन दिँदैन थियो। त्यस्तो बेलामा चाहिँ धान उठाएर, मकै उठाएर, अन्न इत्यादि उठाएर अथवा चाहिँ के छ भन्दाखेरि चाहिँ के अरे शीत उभाएर चाहिँ घैला भर्ने त्यस्तो किसिमको चाहिँ उसमा चाहिँ सिलुन्च वृत्ति भन्छ त्यसलाई चाहिँ, त्यो सिलुन्च वृत्तिलाई आधार बनाएर त्यस्तो पारिश्रमिकमा चाहिँ नीलकण्ठ गुरु लगायत उमानाथ गुरु, भवानी शङ्कर गुरु, अनि त्यसपछि गएर चाहिँ धरनाथ गुरु, अनि तारानाथ गुरु, अनि त्यसपछि गएर चाहिँ नारायण अर्याल आदि गरेका गुरुहरूले यसमा के गर्नु भन्दाखेरि चाहिँ आफ्नो आफ्नो जे जति समय चाहिँ उहाँहरूलाई अनुकूल भयो त्यो समयमा चाहिँ उहाँले के गर्नु भन्दाखेरि चाहिँ यहाँ के अरे अध्यापन गर्नुभयो। त्यसपछि त्यसलाई निरन्तरता दिने काम त्यो बेला चाहिँ नीलकण्ठ गुरुले गर्नुभएको थियो। नीलकण्ठ गुरुले त्यति बेलाको चाहिँ एउटा शिक्षालाई चाहिँ एउटा टुङ्गोसम्म पुर्याएर अब हामीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ प्रथमासम्मको त्यति बेलाको चाहिँ संस्कृतमा 8 कक्षासम्मको चाहिँ यहाँ शिक्षा हामीले यहाँ प्राप्त गऱ्यौँ। त्यसपछि एसएलसी बराबरको पूर्व मध्यमको लागि फेरि हामी इन्डियाका विभिन्न ठाउँमा, भारतवर्षका विभिन्न ठाउँमा चाहिँ गएर अध्ययन गरेर कसैले पूर्व मध्यमा, कसैले उत्तर मध्यमा, कसैले शास्त्री, कसैले आचार्य पास गरेर अनि उहाँहरू पनि विभिन्न किसिमका चाहिँ कोही पण्डित भएर हिँड्नुभयो, कोही चाहिँ पण्डित कर्मकाण्ड क्षेत्रमा लाग्नुभयो भने अधिकांश विद्यार्थीहरू चाहिँ के अरे अध्यापक भएर अथवा कर्मचारी चाहिँ भएर चाहिँ आफ्नो चाहिँ जीवन निर्वाह गर्नुभयो। त्यो सबै then नीलकण्ठ गुरुको। र त्यति तत्कालीन हामीले ढिलै भए पनि 50-55 वर्ष पछाडि भए पनि एउटा दीक्षान्त जस्तो रूपमा चाहिँ आज हामीले नीलकण्ठ गुरुको सम्मान गर्ने र सम्पूर्ण विद्यार्थीहरू जो त्यति बेला चाहिँ तत्कालीन अवस्थामा पढ्ने यहाँ पढेका सम्पूर्णजना हामीले यहाँ गरेका हौँ। भन्नाले अब चाहिँ जेठ असार वैशाख जेठदेखि नै यो कार्यक्रम चाहिँ एउटा गरौँ भन्ने चाहिँ परिकल्पना मैले सुरु गरेको हुँ, यो गर्नुपर्छ भनेर। तर पछि के भयो त भन्दाखेरि त्यो समयको अनुकूल नभएको चाहिँ हुनाले अब समयले कहिले गुरुलाई फुर्सद नहुने, कहिले हामीलाई फुर्सद नहुने, कहिले अब यो बर्खास इत्यादिले गर्दाखेरि चाडबाडले गर्दाखेरि चाहिँ अलिक ढिलो भएर आज मङ्सिर 19 गते हामीले यसलाई सम्पन्न गरेका छौँ।
र यहाँ उपस्थित हुनुभएका समस्त हाम्रा विद्वान, यहाँ भैरवादेखि बलेवादेखि टाढा टाढाबाट यो कार्यक्रमलाई आफ्ना गुरुको दर्शन गर्ने छ र यही सभा हलमा हामी उपस्थित भएका छौँ र हामी चाहिँ जसो तसो हामी बसेका छौँ र बाहिर भौतिक रूपमा हामीलाई अप्ठ्यारो भए पनि अथवा यो समिति अथवा यो सञ्चालन गर्नको लागि बनाएको एउटा सानो समिति यहाँहरूलाई स्वागत गर्नको लागि, विशेष गरी हाम्रा परम पूजनीय गुरुजीलाई स्वागत गर्नको लागि, सम्मान गर्न।
आदरणीय व्यक्तित्व मोहनबहादुर मल्लजी पनि हुनुहुन्छ अगुवा, जसका छोरा भाइ भतिजा कसैले पनि संस्कृत शिक्षा लिएनन्, तथापि उहाँले चाहिँ यसमा चाहिँ बहुत जोड गरेर संस्कृत विद्यालयको चाहिँ स्थापना गर्नुभएको थियो। त्यस्तै अरू अरू पनि हुनुहुन्थ्यो। फेरि त्यसलाई फलाउने फुका त्यस्तै राखुबाट, मल्लाबाट, धाइरिङबाट, फुलाबाट, बलेवा व्यक्तित्वहरूबाट चाहिँ भिक्षा मागेर हुन्छ कि अथवा झोला थापेर हुन्छ कि अरू अरू कुनै सम्झाएर हुन्छ कि कुन तरिकाका थियौँ। कक्षा 8सम्म पढेका थियौँ। तर फेरि यो नयाँ शिक्षा भन्ने चाहिँ नीति आयो, जसलाई लिन माध्यमिकलाई 7 कक्षासम्म झारियो। त्यो 7।
वसन्त माला पहिला लगाइदिउँ होइन, त्यसपछि फुलको भने।
स्वीकार गर्नुभयो र त्यो जिन्दगी नै यस्तो थियो कि आफ्नो अब जीवनको ढोका खोल्ने समय थियो। त्यो समयले सही बाटोमा लान सक्थ्यो, गलत बाटोमा लान सक्थ्यो। त्यो समयलाई सही सदुपयोग गर्नुभयो हुनाले आज यहाँहरू समाजमा राष्ट्रमा सम्मानित व्यक्तित्व हुनुहुन्छ। जसले यहाँ शिक्षा लिनुभयो उहाँहरूले अब यहाँबाट पारेर जाने बनारस होस् अथवा चाहिँ यो दाङ संस्कृत विश्वविद्यालय स्वर्गद्वारी होस्, कहाँ कहाँ पुग्नुभयो र अध्ययन गर्नुभयो, यहाँहरू सबैको यो जीवन सुखमय छ। आफू आत्मनिर्भर हुनुहुन्छ, सबै आफ्नो खुट्टामा उभिनु भएको छ, आफ्ना सन्ततिलाई सही शिक्षा दिनुभएको छ, आफ्नो दोस्रो तेस्रो सन्ततिलाई पनि आत्मनिर्भर बनाउनु भएको छ। यो के हो त भने यो संस्कृत शिक्षा, गुरुहरूको शिक्षा र अनि भगवान् गलसेश्वर शिवजीको आशीर्वादले चाहिँ यहाँको जीवन सफल भएको छ। र मैले यही सन्दर्भमा अहिले आदरणीय चाहिँ जीवित नीलकण्ठ दाईप्रति हार्दिक नमन गर्छु। साथै स्वर्गीय मेरो पिताजु पण्डित तारानाथ रेग्मी दाई झलनाथ ढुङ्गाना, विद्यानन्द चाहिँ ढुङ्गाना, घनश्याम उपाध्याय, भवानी शङ्कर शर्मा, उमाकान्त र मैले पनि भुलेँ कि होइन, सम्पूर्ण उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको प्रति हार्दिक श्रद्धा समर्पण गर्छु।